नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार जेठ 12 गते 2083 साल। आज भने बजारमा 9.24 अङ्कको गिरावट देखियो। बजार 2777.10 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुमै एग्रेसिभ फल थियो। हिजो अन्तिम प्रहरमा हामीलाई प्रफिट बुकिङ भएको थियो, स्लाइटली सेलिङ प्रेसर आएको थियो र आज अलिकति गिरावट हुन्छ, प्रफिट बुकिङ हुन्छ भन्ने अनुमान हामीले हिजै लगाइसकेका थियौँ। सो आजको गिरावटमा कुनै नौलो कुरा केही पनि छैन, अपेक्षित फल नै छ, अपेक्षित प्रफिट बुकिङ नै बजारमा चलिरहेको छ। सो डराउनु पर्ने, आत्तिनु पर्ने होइन। जुन कुरा हामीले पहिले अपेक्षा गरिसकेका थियौँ यो एरियामा रियाक्सन आउँछ भनेर, त्यही एरियामा हाम्रो स्ट्राटेजी अनुसार नै रियाक्सन आइरहेछ भने त्यसमा अब आत्तिनुपर्ने खाल्ने होइन, डराएर बेच्नुपर्ने त्यो खालको सिनेरियो छैन। ठिक छ, केही स्टकहरूमा तपाईँको राम्रो प्रफिट भएको छ भने यस तपाईँले सेलिङको लागि हेर्न सक्नुहुन्छ, होइन भने अहिलेको लागि वेट एन्ड वाचमै बस्दा भयो, किनभने सपोर्टको रेन्ज पनि त ब्रेकआउट भएको छैन अहिलेको लागि। अब 2730 भन्दा तल, 2750 भन्दा तल झऱ्यो भने हामी आत्तिने हो, नत्र भने त अब अलिकति रेसिस्टेन्सको एरियामा त बजारले होइन प्रफिट बुकिङ त गराइहाल्छ नि, त्यही चलिरहेको छ। अरू पनि अब के कस्तो सिनेरियो छ टेक्निकल इन्डिकेटरबाट, अब हिजो पनि अन्तिममा अलिकति प्रफिट बुकिङ चल्यो, आज पनि चलेको छ र इन्ट्राडेमा पनि यो एरियामा सस्टेन गरेर वृद्धिको होइन प्रयत्न गर्दा गर्दै क्लोजिङ दिएको छ। भनेपछि आगामी कारोबार दिन भोलि हामीले के वृद्धिको अपेक्षा राख्न सक्छौँ कि सक्दैनौँ? र भोलिको कारोबार दिन अलिकति इम्पोर्टेन्ट पनि छ, हाम्रो बजेट अघिको होइन कारोबार दिन हो त्यो, त्यसपछि त लगातार बिदा नै छ, डाइरेक्टली बजार अब सोमबार मात्रै खुल्छ भोलिपछि त। त्यो हिसाबले भोलिको कारोबार दिनमा अलिकति भोलाटिलिटी हुन सक्ने अथवा बजेटको इम्प्याक्ट पनि बजारमा आउन सक्ने सम्भावना छ, त्यसैले अलिकति चनाखो चाहिँ हुनुपर्ने छ। अब कस्तो खालको इन्डिकेसन छ त अहिलेको मोमेन्टम, अहिलेको इन्डिकेटर्सबाट, अहिलेको क्यापिटलाइजेसन हेर्दै गर्दाखेरि हामी सबै डिटेलमा चर्चा गर्छौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा पनि के कस्तो सिनेरियो छ होइन, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा ओभरअल सेटअप स्ट्राटेजीको पनि हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि आजको नेप्सेको समरी हेरिहालौँ। 4 अर्ब 85 करोडको कारोबार भएको छ, 1 करोड 18 लाख यता सेयर कारोबार भएका छन्। अब टर्नओभर हेर्ने हो भने त स्लाइटली गिरावट भएको अवस्था छ। हिजो चाहिँ टर्नओभर इन्क्रिज भएर हाम्रो लगभग 6 अर्बको आसपास पुगिसकेका थियौँ हामी, 5 अर्ब 98 करोडको आएको थियो भने आज खुम्चिएको अवस्था छ, लगभग 1 अर्ब 20-30 करोड रुपियाँ चाहिँ आज अब टर्नओभर खुम्चेको अवस्था छ। गिरावट हुँदै गर्दाखेरि पनि लगानीकर्ताले किन्न खोजेनन् भन्ने नै अर्थ लाग्छ, किनभने अहिले हामी यही पोइन्टमा छौँ, त्यस्तो म्यासिभ फल पनि होइन। यही एरियामा स्लाइटली विक क्रिएट गर्दै गर्दा पनि भोल्युम राम्रो नआउनु भनेको लगानीकर्ता अथवा बुलिस मोमेन्टम चाहिँ अलिकति कमजोर नै छ है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। तर क्यान्डल मात्रै हेर्दै गर्दाखेरि त्यस्तो आत्तिनुपर्ने छैन, इन्डिसिजन नै हामीले देख्न सकिन्छ। अब यो पनि अब सिङ्गल डिजिट फल हो, त्यही भएर इन्डिसिजन भन्न चाहिँ मिल्दैन। अन्तिम एक मिनटमा हेर्ने हो भने होइन, अन्तिममा त जहिले पनि अब स्पाइक नै भइरहेको हुन्छ, त्यही रिजनले यो लगभग लगभग 2772को रेन्जबाट 5 अङ्क चाहिँ अन्तिममा बढेको छ। तर पनि अब यसलाई नर्मल नै मानौँ होइन, अब हरेक दिन नै भइरहेको हुन्छ, एडजस्टेड क्लोजिङलाई नै मान्दै गर्दाखेरि हामी इन्डिसिजन नै छौँ, त्यसरी हेर्न पऱ्यो। ब्रेकआउट हुन्छ यस हामी रिइन्ट्री गर्छौँ, होइन यहाँनिर किनेका छौँ भने त स्ट्राटेजिकल्ली इन्डिकेसनबाट हेर्ने हो भने सेलिङ प्रफिट बुकिङको छ होइन, अब होल्ड गर्नुहुन्छ भने त ठिकै छ, अहिलेको लागि ठिकै छ, त्यो पनि हेर्न सकियो। त्यो भनेको कतिको रिस्क लिन सक्नुहुन्छ। अब हामीले हाम्रो अब हजुरले होइन भिडियो हेरेर ट्रेड गर्नु भएको छ भने हामीले भिडियोमा बाइङको लागि चर्चा गरेको भनेको यो स्टकमा पनि होइन, यो फलमा चाहिँ हो, 21 मेमा चाहिँ हामीले चर्चा गरेको हो। यहाँ किनेको सेयर त अहिले बेच्न सकिन्छ नि त। हाम्रो टार्गेट पनि के थियो त, यहाँनिर चाहिँ किनौँ, त्यसपछि यो बजेटभन्दा अगाडि सोमबार मङ्गलबार बेच्ने भन्ने स्ट्राटेजी थियो। तपाईँले पुरानो भिडियो पनि गरेर हेर्न सक्नुहुन्छ। त्यही स्ट्राटेजी अनुसार नै हेर्ने भने त यस मजाको सेलिङ जोनमै छौँ नि त। ब्रेकआउट हुन्छ भने बजेटपछि किनौला, सोमबार किनौला, मङ्गलबार किनौला, अब आगामी हप्ताको त्यो स्ट्राटेजी हामीले अपनाउनु पर्ने हुन्छ है। डिसिप्लिन चाहिँ मेन्टेन गर्नु पऱ्यो। अब सर्ट टर्मको लागि किनेको थिएँ भन्ने, तर अब अहिले चाहिँ प्रफिट बुक नगर्ने अथवा सेल नगर्ने अनि लङ टर्ममा जाने, इन्भेस्टर भइदिने, ट्रेडर भएर छिरेको इन्भेस्टर भएर निस्किने, त्यो खालको गऱ्यो भने चाहिँ गाह्रो पर्न सक्छ है। फेरि अब बजार बुलिस गयो भने त राम्रै फाइदा हो, तर सेल नगर्ने, वेट गर्ने, पर्खिने, अलिकति माथि जाला त भन्दा भन्दै कुरेर बस्यो भने चाहिँ फेरि एक महिनाको लागि छिरेको मान्छे कहिले 4-5 वर्षसम्म होल्ड गरेर निस्किन्छ थाहा हुँदैन। त्यही भएर डिसिप्लिन चाहिँ अलिकति टाइट नै राख्नु होला। बुलिङ्गर ब्यान्ड हेर्ने भने अप्पर ब्यान्डको हिसाबले पनि हामीले हिजै चर्चा गरेका थियौँ, यसमा अलिकति सप्लाई आउने इन्डिकेसन भनेर रेस्पेक्ट गरेको छ। इन्डिकेटरलाई रेस्पेक्ट गरेको छ भन्नुको मिनिङ के हो त, ब्रेकआउट दिन्छ भने अगाडि बढ्ने। अब इन्डिकेटरकै बाई सिग्नलमा हामीले इन्ट्री गर्नु पऱ्यो। अहिलेको लागि अलिकति पजको इन्डिकेसन, प्रफिट बुकिङको इन्डिकेसन हामीले पाउन सक्छौँ। आजको दिन थियो प्रफिट बुकिङको होइन, अल्टिमेटली अब प्रफिट बुकिङ लगभग लगभग सकेको जस्तो छ। भोलि हामीले केही स्पाइकको अपेक्षा राख्न चाहिँ सकिन्छ, स्लाइटली स्पाइकको अपेक्षा राख्न सक्छौँ। तर होइन बजार बढ्दैन होइन, यो अप्पर विक मात्रै क्रिएट गरेर तलतिर झर्ने त्यो खालको देखियो भने पनि आत्तिन परेन। बजेटलाई कुरेको छ बजारले, बजेट पछिको बजेट कस्तो आउँछ हेरौँ, बजेट पछिको कारोबारपछि मात्रै हाम्रो डिसिजन लिन पर्ने हुन्छ। सो अहिलेसम्म सेल गर्नु भएको छैन भने स्लाइटली प्रफिट बुकिङको लागि हेर्दा भयो स्पाइकमा, होइन भने अब बजेट पछि जे होला त होला भनेर हामीले पर्खिन पनि सकिन्छ होइन। त्यो पनि एउटा एस्पेक्ट भयो। ल ठिकै छ। अब अर्को भनेको हामीले हेर्नै पर्ने मोमेन्टम इन्डिकेटरमा के छ त, त्यसो डराउनु पर्ने इन्डिकेसन छ त? छैन, केही पनि छैन। डराउनु पर्ने अवस्थामै छैन हौ, सामान्य प्रफिट बुकिङ हो। बजारमा अलिकति वृद्धि भएपछि गिरावट हुन्छ, किनेका तल किनेकाहरूले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। तर मेन कुरा के हो भने त्यो प्रफिट बुक गरेको रकम चाहिँ बजारमा फेरि घुमेर आउँछ कि आउँदैन भन्ने कुरा हो। अहिलेको सिनेरियोमा स्लाइटली सर्कुलेसन भइरहेको छ, त्यो आत्तिन पर्दैन। एमएसिडीबाट पनि हेर्ने भने हिस्टोग्राममा अहिलेसम्मको सिचुएसनमा सकारात्मक नै इन्डिकेसन छ। हिस्टोग्राममा क्यान्डलको साइज इन्क्रिज नै भएको छ, श्रिङ्क भएको अवस्था छैन र डार्क ग्रिन क्यान्डल हो। सो अल्टिमेटली बुलिस मोमेन्टम त हामीले स्ट्रङ नै पाउन सक्छौँ। त्यसै गरी अब हामीले हेर्न पर्ने भनेको सुपर ट्रेन्ड हो, एउटा इम्पोर्टेन्ट। यसले चाहिँ ट्रेन्ड लाइनको एरियालाई 10/2 को ब्रेकआउट दिइसकेपछि सर्ट टर्म ट्रेन्ड रिभर्सलको इन्डिकेसन हुन्छ। तर अहिलेसम्म हेर्ने भने ब्रेकआउट दियो त दिएन, किन? पिओसीको रेन्ज हो, पिओसीको रेन्ज सजिलै तोड्ने एरिया हो त होइन, अलिअलि बिल्डअप क्रिएट गर्न सक्छ, अझै 3-4 दिन पनि गर्न सक्छ। तर बजेट भएको हुनाले गर्दाखेरि भोलाटिलिटी इन्क्रिज हुनसक्छ भोलि पनि या बजेट पछिको कारोबारको दिन। लगानीकर्ताको अब मनोवैज्ञानिक असर कस्तो पार्न सक्छ त, साइकोलोजिकल इम्प्याक्ट कुन लेभलको पार्छ बजेटले, कुन कुन कुरा समेट्छ, पुँजी बजारमाथि कतिको हस्तक्षेप हुन्छ, त्यो हेरेर लगानीकर्ताले अल्टिमेटली डिसिजन लिने हुन् कि। त्यसैले अब अहिले नै डराइहाल्न परेन, बिल्डअप लामो हुन्छ कि भनेर। बजेटमा नै निर्भर छ मेरो विचारमा बजार होइन। अब बजेटलाई नै हामीले मेनली हेर्नुपर्ने हुन्छ। अब हिमालयन रिइन्सुरेन्स होइन, यो ब्रोकर नम्बर 55 को विवादले गर्दाखेरि चाहिँ अहिले अब यो टर्नओभर त्यस्तो बढ्न सकिरहेको अवस्था छैन होइन। तत्काल एउटा रिजन त त्यही नै हो, एउटा यो एचआरएल र ब्रोकर नम्बर 55 को विवादले गर्दाखेरि। अर्को भनेको अहिले चाहिँ 25% होइन यो एडभान्स कोल्याट्रल लोड नगरिकन बाई गर्न होइन दिँदै नदिन भनेर निर्देशन आएको छ। त्यो भएर पनि अलिकति होइन यो भोल्युम चाहिँ अहिले अलिकति घटेको अवस्था हो। र अर्को पनि मेन भोल्युम यो दुईवटा मात्रै पनि होइन, मेन अर्को भोल्युम घट्नु भनेको त इन्सुरेन्स कम्पनीहरूलाई पनि सेयर किन्न रोकेको अवस्था छ नि त तत्कालको लागि त। त्यसले गर्दाखेरि पनि रोकेको भन्नाले त्यो पहिल्यै पैसा दिने त्यस्तै एउटा के छ, मैले अघि देखाएको थिएँ, मैले हेर्छु है यहाँनिर। जस्तो बिमा प्राधिकरणले पनि दोस्रो बजारबाट सेयर किन्न अग्रिम भुक्तानी नदिन निर्देशन दिएको छ होइन। त्यसले गर्दाखेरि पनि बिमा कम्पनीहरूलाई अब सेयर किन्नबाट रोकेको अवस्था हामीले देख्न सकियो। अर्को भनेको त सम्पत्ति शुद्धिकरण त छँदैछ। मेन त्रास भनेको सम्पत्ति शुद्धिकरणको त्रास, जुन त्रासले गर्दाखेरि लगानीकर्ताहरू एकदमै आत्तिएको अवस्था छ, भएको पैसा इन्ट्री भएको पैसा बजारमा हाल्न डराइरहेको अवस्था छ। त्यसलाई कसरी होइन अब मिटिगेट गर्न सक्छ सरकारले, कसरी एड्रेस गर्छ आगामी दिनहरूमा, त्यो हेर्न बाँकी छ। अब सेभेनको अध्यक्षको नियुक्ति हुन्छ कि जस्तो लागेको थियो मलाई होइन हिजोको मन्त्री परिषद बैठकमा, तर भएन। अब हाम्रो होइन बालेन प्रधानमन्त्रीज्यूले अब होइन अझै कन्भिन्स भइसक्नु भएको छैन जस्तो लाग्छ, अब हेरौँ। तर ठिकै छ, अब पद रिक्त भन्ने त छैन। हाम्रो फाइनान्सको रिप्रेजेन्टेटिभ होइन, फाइनान्स मिनिस्ट्रीको रिप्रेजेन्टेटिभको सेक्रेटरी नै अहिलेको लागि त कामु अध्यक्ष त हुनुहुन्छ, त्यही पनि अब ठिकै छ। अब हेरौँ, सरकारको काममा हामी डाइरेक्टली अब किन इन्टरफियर गर्ने होइन। अल्टिमेटली इन्डिकेटर्सबाट हेर्ने हो भने चाहिँ सुपर ट्रेन्डमा पज नै छ। भनेको के हो त, किनेका छौँ प्रफिट बुकिङ गरौँ, ब्रेकआउट हुन्छ भने किन्ने होइन, गिरावट भयो भने त बेच्न त पर्यो, त्यो खालको स्ट्राटेजी नै हो। तर अब चाहिँ बेच्न हल्का अलिकति होइन अलिकति ख्याल चाहिँ गर्नुपर्छ है भोलिको दिनमा, इम्पोर्टेन्ट छ, भोलाटिलिटी बढी हुने दिन हो भोलि चाहिँ। एकचोटि हामी एडीमा पनि हेरिहालौँ है त, के छ त अवस्था, एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था तत्कालको लागि हेर्ने हो भने एडीमा चाहिँ अब अघिल्लो हाईको ठ्याक्कै एरियामा गएर रिजेक्सन दिएको छ, स्लाइटली सेलिङ हो। अब यो भनेको त प्रफिट बुकिङ चल्दैछ भने प्रफिट बुकिङ भनेको किनेर प्रफिट बुकिङ त हुँदैन नि त, किनेकाले बेचेरै हुने हो। सो स्लाइटली डिस्ट्रिब्युटिभ प्याटर्न नै फर्मेसन भएको छ, नर्मल हो। र अर्को मेजर हेर्नै पर्ने इन्डिकेटर भनेको आरएसआई 53को एरियामा छ, स्लाइटली गिरावट 60भन्दा माथि जान्छ भने हामी एकदमै पोजिटिभ हुन्छौँ, नत्र सेल गर्ने, ब्रेकआउट हुन्छ किन्ने, नत्र भने फलमा सस्तोमा किन्ने, स्ट्राटेजी नै त्यही हो, त्यो तरिकाले हेर्न सकिन्छ है। अब इन्डिकेटरहरू हेर्न नेसेसरी छैन, यस्तो इन्डिसिजन क्यान्डल फर्मेसन गर्दै गर्दा ब्रेकआउट ब्रेकडाउन भइसकेपछि हामी अब भोलि अथवा अब बजेटपछिको कारोबार दिनमा डिटेलमा फेरि चर्चा गरिहाल्छौँ। फेरि सर र सेक्टरको अवस्था के छ मात्रै हामी एकचोटि सर चर्चा गरिहालौँ है त। सेक्टोरियल अवस्था जस्तो अब सेक्टोरियल पनि ल एकचोटि यहाँनिर खुल्दैछ होइन। सेक्टोरियल अवस्थामा पनि डिटेलमा इच एन्ड एभ्री सेक्टर हेरिराख्न पर्ने नेसेसरी त तत्कालै देख्दिनँ म, किनभने हामीले एक दुई कारोबार दिन अगाडि मात्रै हेरेका थियौँ, बजार त्यही एरियामा छ। किन बजारमा पनि कि त ब्रेकआउट हुनु पऱ्यो कि त ब्रेकडाउन भइसकेपछि मात्रै। जस्तो इन्भेस्टमेन्टमा हेर्ने हो भने इन्डिसिजन नै छ, स्पाइक त हुन खोज्यो नसकेर तलतिर झरेको अवस्था भनेर प्रष्ट रूपमा देखिन्छ। त्यसै गरी अब हाम्रो मेन भनेको अहिले कमर्सियल ब्याङ्क होइन, हाई क्याप पनि भयो, रिसेन्टली ब्रेकआउट त दिन खोज्दैछ तर मेजर ट्रेन्ड लाइनको नजिक नजिक गइसकेपछि रिजेक्सन आउन पनि खोज्दैछ। अप्पर होइन विक फर्मेसन गर्ने, त्यो लोवर पनि गयो अप्पर पनि गयो तर सस्टेन हुन सकेन होइन, स्लाइटली फलमा क्लोजिङ दिएको छ। भोल्युम ठिक छ, राम्रै छ, भोल्युम मेन्टेन नै छ अहिले होइन, पुग्ने भोल्युम त होइन, यही एरियामा हेर्ने भने 2-3 अर्बको थियो, तर ओभरअल अब नेप्सेकै भोल्युम कम छ भने हामीले अब ब्याङ्किङमा मात्रै भोल्युम खोजेर त भएन। त्यो तरिकाले चाहिँ अब भोल्युमलाई इग्नोर गर्ने हो भने पनि मोमेन्टम अलिकति यो सेलिङ जोनमा भएको रिजनले गर्दाखेरि चाहिँ अलि सेलरहरू एक्टिभ भएको इन्डिकेसन हामीले कमर्सियल ब्याङ्कमा पाउन सक्छौँ। त्यसै गरी अर्को भनेको डेभलपमेन्ट ब्याङ्कमा के छ त? डेभलपमेन्ट ब्याङ्क पनि मेजर रेसिस्टेन्सको एरियामा छ, तल किनेकाहरूको सप्लाईको एरिया हो, प्रफिट बुकिङ गर्ने नै बेलामा छौँ हामी होइन। डेभलपमेन्ट ब्याङ्क पछिको हामीले हेर्न पर्ने भनेको फाइनान्स सेक्टरमा के छ त भनेर, फाइनान्स सेक्टर पनि तत्कालको लागि त यो पनि मेजर सप्लाईको एरियामा छ। नेकलाइन तोड्छ भने यस हामीले एउटा स्पाइकको अपेक्षा राख्न सक्छौँ, होइन नेकलाइनलाई तोड्न सक्दैन भने त अब तत्कालको लागि त पर्ख हेरको बाहेक अरू उपाय छैन। त्यसै गरी हामीले अब होटेल्समा पनि हेर्ने हो भने मजाको हाई होइन, अहिले रिसेन्टली यो भनेको इन्टायर हाम्रो यो लिक्विडिटी लिएको एरिया हो, लिक्विडिटी जोन, र अहिले अब यो लिक्विडिटी जोनबाट बजार बिस्तारै स्लाइटली अगाडितिर बढ्न खोज्दैछ। मोमेन्टम ठिक छ, भोल्युम पनि मेन्टेन नै छ, राम्रो कुरा हो। ब्रेकआउट दिन्छ भने यस च्यानलको माथिल्लो रेन्ज 8300सम्मको टार्गेट राख्न सक्छौँ, तर सक्दैन भने चाहिँ होइन यो एरियालाई यो लोलाई ब्रेक गरेर तलतिर झर्छ भने च्यानलको लोवर रेन्ज 7500सम्मको फल हुन्छ। अहिलेको एरिया भनेको पर्ख हेरको अवस्था हो। होटेल्समा पनि म्यानुफ्याक्चरिङको के छ त अवस्था? म्यानुफ्याक्चरिङ त एग्रेसिभली अगाडितिरै मुभ भइरहेको छ, अहिले पनि भोल्युम अलिकति कमजोर छ। अब आइपिओ कम्पनीहरूले गर्दा पनि अलिकति इम्प्याक्ट त परिरहेको छ यसमा होइन, तर पनि सकारात्मक अल्टिमेटली मोमेन्टम त बुलिस नै छ। म्यानुफ्याक्चरिङमा डराउनु पर्ने खालको अवस्था त मैले चाहिँ देख्दिनँ। हाइड्रोमा के छ त भन्दाखेरि यस नेकलाइनको एरियामा हल्का रिजेक्सन हो, नर्मल नै हो, स्पाइकको पोटेन्सियल छ। भोलि अलिकति रिभर्सल हुन्छ भने यो हाईको एरियामा हजुरले सेलिङको लागि हेर्न सक्नुहुन्छ। डबल टप लगाइसकेको एरिया हो होइन इन्क्लाइनिङमा। अब आजको सिनारियोबाट हिजोको पेनेट्रेसनलाई यसले भ्यालिड मान्न चाहिँ दिइसकेको अवस्था छैन कि ठिक छ, गिरावट अलिकति पज भयो, रुकियो, एउटा एस्पेक्ट त यसरी पनि बुझ्न सकियो, तर यसलाई क्लियर कट ब्रेकआउट कन्फर्मेसन भनेर बुझ्न सकिँदैन। सो अझै पनि रिस्क त छ। फल हुन्छ भने यस हामीले 3800को एरियामा किन्न सक्छौँ बरु हल्का फलमा होइन। स्पाइक हुन्छ भने त सेलिङकै अपर्च्युनिटी चाहिँ बढी देखिन्छ है। हाइड्रोमा चाहिँ मैले चाहिँ सेलिङकै अपर्च्युनिटी देख्छु स्लाइटली, प्रफिट बुकिङ सेलिङ भन्दा प्रफिट बुकिङको हिसाबले हेर्नु पऱ्यो, हल्का पछि फेरि रिइन्ट्री गर्ने, एक दुई दिनमै रिइन्ट्री गर्ने त्यो हिसाबले। लाइफ इन्सुरेन्स के छ? नेकलाइन एरिया ब्रेक दिन सकेन, झरेको छ, यसले पनि पर्ख हेरेकै अवस्था हामीलाई इन्डिकेट गर्दैछ। हामी एकदमै छिटो हेरिरहेको छौँ किनभने डिटेलमा हिजो अस्ति भर्खर हेरेका छौँ, त्यसैले अब अहिले त्यस्तो म्यासिभ चेन्ज पनि छैन नि त, त्यो हिसाबले चाहिँ मैले हेरिरहेको छु। अब यो नेप्सेको साइट किन डाउन भइरहेछ यहाँनिर, ठिकै छ। नन लाइफ हेर्ने हो भने नेकलाइनको एरिया ब्रेक गर्न खोजिरहेको छ, यस ब्रेक गर्छ भने यसले चाहिँ 11,100 यसको टार्गेट मिट गर्न सक्छ। यहाँ चाहिँ एउटा पोटेन्सियल छ, ब्रेक गर्छ भने सेक्टोरियल 3-4%को भनेको बेटा हाई स्टकमा हामीले 8-10%सम्मको पोटेन्सियल देख्न सकिन्छ नन लाइफ इन्सुरेन्समा है। त्यसरी एउटा नन लाइफमा पोटेन्सियल हामीले देख्न सकियो। अर्को भनेको त हाम्रो अब एउटा माइक्रो फाइनान्स पनि हेरिहालौँ। माइक्रो फाइनेन्स त अब वेट एन्ड वाचमै छ, रिसेन्टली डबल बटम लगाएको जस्तो देखिए तापनि नेकलाइन ब्रेक गर्न सकेन। जबसम्म नेक ब्रेक हुँदैन डबल बटम भ्यालिड हुँदैन, भोल्युम पनि कमजोर छ र मेजर एउटा पिओसीको रेन्जमा लिक्विडिटी लिन खोज्दैछ। सो माइक्रो फाइनेन्समा पनि किन्ने हो भने पार्सियल इन्ट्रीको लागि हेर्न सकिने जोन हो, तर एग्रेसिभ इन्ट्री गर्ने जोन चाहिँ होइन, एकदमै रिस्की इन्ट्री हुन्छ। अदर्सले पनि नेकलाइन ब्रेक गर्छ भने किन्ने हो भनेको सबै सेक्टरको एउटा समरी के बुझिन्छ भने अलिअलि ठाउँ त छ स्पाइकको होइन, तर सबै मेजर रेसिस्टेन्समा गएर बसेका छन्। अब त्यो रेसिस्टेन्सको एरिया तोडिन्छ भने यस हामीले सकारात्मक इन्डिकेसन पाउन सकिन्छ, हामीले पोजिटिभ माहौल देख्न सक्छौँ, अलिकति स्पाइकको पोटेन्सियल हुन्छ। तर होइन त्यही रिएक्सन दिन्छ भने लिक्विडिटी लिनको लागि बजारले केही तलको होइन यात्रा गर्न सक्छ। तर नर्मल बजार भएको भए हुन्थ्यो, तर बजारमा बिचमा एफेक्टिङ फ्याक्टर भनेको अहिले बजेट छ है, जेठ 15 गतेको बजेट। अब बजेटले कतातिर हेर्छ, कता कतिका करको दर त उथल पुथलै हुने भन्ने सुनिया छ होइन। सामाजिक सञ्जालहरूतिर हेर्ने हो भने, समाचारहरू हेर्ने हो भने त व्यापक परिवर्तन हुनेछ भन्ने छ। अब त्यो व्यापक परिवर्तनले कता कता हस्तक्षेप गर्नेवाला छ, पुँजी बजारलाई त्यसले हेर्छ कि हेर्दैन, लगानीकर्तालाई फाइदा हुने खालको केही हुन्छ कि हुँदैन, त्यो कुराहरूलाई अब हेर्न पर्यो, त्यसपछि मात्रै हुन्छ। मेजर भनेको चाहिँ अब सेभेनको अध्यक्ष चाँडै नियुक्त भएर त्यसपछि नीतिगत सुधार स्लाइटली र मेन जुन होइन यो कमिसनको रेट घटाउने यस्तो कुराहरू भयो, नयाँ नयाँ टुल्सहरू भित्र्याउने होइन। अनि अर्को मेजर एउटा गर्नै पर्ने कुराहरू धेरै छन् जुन हामीले एक दुई अगाडि गरिसकेका छौँ, त्यसैले मैले रिपिट गर्न चाहिनँ है। एउटै कुरा हरेक दिन रिपिट गरेर भएन, हामीले के के गर्नुपर्छ, सेभेनको अध्यक्ष होइन आइसकेपछि के गर्दा चाहिँ बेटर हुनसक्छ होइन, के गरिदिए चाहिँ लगानीकर्ताहरू अथवा सेयर बजारले अर्को एउटा बाउन्स दिन सक्छ, यो चर्चा गरिसकेका छौँ। त्यसैले अब एक दुई दिन अगाडिको चर्चा नगरौँ, बरु 3-4 दिनपछि फेरि गरौँला होइन, त्यो हिसाबले चाहिँ बढी बेटर हुन्छ। ल एआई इन्डिकेसन हेर्ने भने एसएमजेसीहरूमा बाई सिग्नल, रिसेन्ट स्टकमा बाई सिग्नल आएको रहेछ, हेर्न सक्नुहुन्छ। सेल सिग्नल पनि आएको छ। सो बाइङ सेलिङ होइन, एन्ट्री टार्गेट राखेर एकचोटि ट्रेडिङको अल्टिमेटली त हेर्न सक्नुहुन्छ तत्कालको लागि। अहिले के छ त एक्टिभ ट्रेड भनेको एसएलबिबिएलमा बाई सिग्नल आएको रहेछ होइन, बाइङमा 1180को इन्ट्री, टार्गेट 1290को राखेर 2% प्रफिट भइसकेको रहेछ। यस्तो स्टकहरूमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा ठ्याक्कै यस्तो मेजर सपोर्टमा हामीले किन्नकै लागि हेर्छौँ कि यहाँनिर हो टार्गेट त यहाँ 1400सम्मको टार्गेट छ, यसमा त 1200 त माइनर सपोर्ट, माइनर रेसिस्टेन्स भयो, मेजर रेसिस्टेन्स त 1400 1500सम्मको छ। सो यस यस्तो स्टकहरूलाई हेर्न सकिन्छ मजाले। यो एरिया भयो माइनर होइन, अलिकति अब माइनर के भन्ने ब्रेकडाउन भयो, रिटेस्टको लागि यहीसम्मकै टार्गेट हुन्छ। अब सोच्नुहोस् न यहाँबाट यहाँसम्मको छप्पे भएन, 10% कमाए भइहाल्यो त सर्ट टर्ममा। अस्ति पनि यहाँबाट दिएकै हो 10%। त्यो यसरी हेर्न पऱ्यो कि अल्टिमेटली। सो यसरी हेर्न सक्नुहुन्छ, तल लिङ्क रहेको छ टप कमेन्टमा र डिस्क्रिप्सनमा। Mind profit promo code use गर्दै गर्दा 20% अफ पाउनुहुन्छ अहिलेको लागि पनि, फ्युचरमा हाम्रो अरू प्रडक्ट्समा पनि हजुरलाई चाहिँ म्यासिभ डिस्काउन्ट प्रोभाइड गरिनेछ जसले सब्सक्राइब गर्नुभएको छ। सो यसरी चेकआउट गर्नु होला। ट्रेड गर्न कन्फ्युजन भइरहेको छ, क्यास छ, डिसिजन मेकिङ गर्न सकिरहेको छैन, फाइनेन्स फिल्डभन्दा बाहिरका छौँ, कम्पनीको फाइनेन्सियल्स हेर्नलाई अलिकति गाह्रो भइरहेको अवस्था छ भने सबै कुराहरू यहीँ नै छ। एउटै यहाँबाट ब्रोकर एनालाइसिस यहीँनिर गर्न सकियो होइन, कसले किनेको छ, कसले बेचेको छ, के भइरहेछ भन्ने कुरा। सो एकदमै इजी हुन्छ, तपाईँको ट्रेडिङलाई एकदम इजी बनाइदिन्छ। र एक वर्षको लागि होइन 7-8 हजार भनेको त्यस्तो ठुलो कुरा हो जस्तो लागेन मलाई। हामी अब लगानीकर्ताको पिभीबाट हेर्ने हो भने चाहिँ दिनको 20 रुपियाँको लगानी हो। दिनको 20 रुपियाँमा हामीले यति धेरै फिचर्सहरू होइन, अरू लगानीकर्ताले अब यो ड्र गरेर ट्रेन लाइन कोरेर बस्दाखेरि त हामीले दुईवटा कम्पनी हेरेर पनि भइसकेका हुन्छौँ कि यति धेरै बाई सिग्नल आएको छ। यहाँबाट एउटा सेलेक्सन गर्नु पऱ्यो नि त। स्टक त हामीसँग 350वटा स्टक छ आज मात्रै। अब यो नेप्सेको साइडै डाउन छ आज मात्रै अब कति लगभग 350-60वटा स्टकको कारोबार भएको छ। हरेक दिन 350-60वटा स्क्रिप्टको कारोबार हुन्छ। अब त्यहाँबाट छान्न पऱ्यो नि किन्नको लागि हो, त्यो फिल्टर गर्ने काम यसले डाइरेक्टली गर्ने हो सिस्टमबाट। हाम्रो टाइम जोगिने भयो नि त। टाइम is money, यो कुरा हामीले ख्याल गर्नु पऱ्यो क्या। टाइम is money, समय भनेको पैसा हो, त्यसरी हेर्नु पऱ्यो होइन। हामीले कहिलेकाहीँ के हुन्छ, बाई सिग्नल आएको हुन्छ, हामीले थाहै नपाइकन त छुटिसकेको हुन्छ क्या स्टक। त्यस्तो नहोस्, त्यस्तो भएर छुट्दैन त, वर्षभरिमा 10,000 घाटा लाग्दैन होला र त्यो छुटेर, त्यो त यसले जोगाउने भयो नि त। त्यसरी पनि हेर्न सकिन्छ। ठिकै छ, तल रहेको छ होइन। र किन्दै गर्दाखेरि चाहिँ प्रडक्टमा नझुक्किनु होला है, स्मार्ट चार्ट लिनु होला। यो ट्रेन्ड लाइनहरू हेर्नको लागि होइन, एआई इन्डिकेसनको लागि स्मार्ट चार्ट हो। स्मार्ट एनालिटिक्समा छैन यो ट्रेन्ड लाइनहरू अटोमेटिकल्ली बन्दैन, एआई इन्डिकेसन छैन है स्मार्ट एनालिटिक्समा। यो भनेको अरू एनालाइसिसहरूको पार्टको लागि होइन। चार्ट छ तर एआई चार्ट छैन कि, स्मार्ट चार्ट नै लिनु होला। ट्रेडर हुनुहुन्छ भने स्मार्ट चार्ट नै लिनुहोस्, तपाईँ इन्भेस्टर हुनुहुन्छ भने दुइटै लिनुहोस्, मेरो सजेसन चाहिँ होइन। किनभने स्मार्ट चार्ट पनि चाहियो, एनालिटिक्स पनि चाहियो। अब ट्रेड गर्नको लागि त हामीलाई फन्डामेन्टलसँग त्यस्तो मतलब हुँदैन नि त। हामीले सेटअप हेर्ने हो, मोमेन्टम हेर्ने हो, अगाडि बढ्ने हो। त्यसको लागि स्मार्ट चार्ट इनफ छ सर्ट टर्म ट्रेडिङको लागि होइन। मिड टर्म ट्रेडिङ मात्र गर्नुहुन्छ भने हल्का इन्भेस्ट पनि गर्ने होइन, अलिकति होइन डाइभर्सिफाइड पोर्टफोलियो राख्न चाहनुहुन्छ होइन, ओभरअल सबै कुराहरू मैले लिन्छु, पोर्टफोलियो पनि म्यानेज गर्छु, सबै गर्छु भन्ने हो भने दुइटै प्रडक्ट लिनु होला। स्मार्ट चार्ट मात्र लिँदाखेरि अलिकति एआई छुट्छ, यो लिँदाखेरि फेरि यतापट्टि पोर्टफोलियो सोर्टफोलियो यतापट्टि छुट्छ, त्यसरी हेर्नु होला। र मोबाइल एप्लिकेसन भनेको स्मार्ट एनालिटिक्सको लागि मात्रै छ। स्मार्ट चार्टको मोबाइल एप चाहिँ डेभलप भइरहेको छ, चाँडै नै आउँछ है। ल त्यो पनि एउटा भयो। अब हाम्रो आइओएस र एन्ड्रोइड दुवैमा नै एन्ड्रोइड एप छ, सो त्यहाँ पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। ल ठिक छ, तल कमेन्ट रहेको छ, चेकआउट गर्नु होला टप कमेन्टमा है। अब हामी एकचोटि चाहिँ हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू हेरिहालौँ। र मैले यो दुईवटा कमेन्टलाई चाहिँ मैले यहाँनिर लिइनँ किनभने यो बायस हुन्छ कि, किनभने यो त पिन कमेन्ट हो, यहाँ कमेन्ट गर्ने साथीहरूको जसरी पनि पऱ्यो नि त, त्यही भएर यो त बायस भयो नि त। फेरि यहाँ साथी टप कमेन्ट 8वटा लाइक पाएको कमेन्ट त इग्नोर हुने भयो। त्यही भएर मैले आगामी दिनहरूमा पनि यो मैले गरेको कमेन्टको रिप्लाईमा आएको कमेन्ट चाहिँ मैले हेर्नै छैन है। सो यहाँनिर कमेन्ट भन्दा पनि अरू नै कमेन्ट यहाँ तल गर्नु होला, किनभने अब यो कम्पनीहरू त तल छुट्छ कि फेरि हामीले त एउटा हाइरार्कीमा हेरिरहेको छौँ नि त, टप कमेन्ट हेरिरहेको छौँ, त्यसैले टप कमेन्टमै गर्नु होला है त। ल ठिक छ, अब केबिएल बिएचएल रेसिस्टेन्सको टार्गेट भन्नुभएको छ, 8 जनाले रेस्पोन्स गर्नुभएको छ। ल भनेपछि एकचोटि हेरिहालौँ केबिएल बिएचएलको के छ त। केबिएल कुमारी ब्याङ्क लिमिटेडको अहिलेको के छ, रेसिस्टेन्सको एरियामा छ, सेल गर्ने हो। यस्तो बेलामा सेल नगरे कहिले गर्ने? सेल गर्ने, ब्रेकआउट दिन्छ र इन्ट्री 220 22 24 सेल गर्ने एरिया हो, मजाले अहिले बेच्नुहोस्। बिएचएलको अवस्था के छ त? बिएचएल हेर्ने हो भने हामीले के देख्छौँ, बलेफी हाइड्रो पावर लिमिटेड, ठिक छ, रेसिस्टेन्स ब्रेकआउट रिटेस्ट मजाले लिक्विडिटी बाउन्स, अघिल्लो टार्गेट मिट भएको छ, 240 सेलिङ जोन, 240लाई सेल गर्ने ब्रेकआउट हुन्छ यस 260-65को टार्गेट, होइन भने ठिकै छ 240मा सेलिङको लागि हेर्न सकिन्छ। केबिएल त मेजर स्टेजमा भइ नै हाल्यो, बिएचएल पनि 3-4 दिनदेखि एरिया तोड्न सकिरहेको छैन, क्यास फ्लो स्ट्राटेजीले बेच्नै भन्छ। सो दुइटैलाई तपाईँसँग छ भने प्रफिट बुकिङ गर्दा बेटर हुन्छ। ब्रेकआउट हुन्छ भने किन्ने त हो, कहिलेकाहीँ जान्छ त्यसलाई 10 रुपियाँ गयो, 5% गयो गयो त होइन, बेचेर 5% गुमेर माथि किन्न बेटर हो कि नबेचेर 5% तल बेच्न पऱ्यो भने। यो कन्सेप्ट चाहिँ बुझ्नु होला, क्यास फ्लोको कन्सेप्ट है, यो इम्पोर्टेन्ट छ। दाजु यो स्टकको लकिन खुलिसकेपछि भन्नुभएको छ, तर त्योभन्दा अगाडि पिसिआइएलको एकचोटि हेरिहालौँ होइन, त्यसपछि हामी गइ नै हाल्छौँ। स्टकको लकिन खुलेपछिवाला कुरामा पिसिआइएल के छ त, ब्रेकआउट सकेन, तलतिर झरेको छ, रिसेन्ट बाई वेट यो एरियामा किनेको सप्लाई प्रफिट बुकिङ गर्ने एरिया हो। अल्टिमेटली ब्रेकआउट हुन्छ 885 900 भन्दा माथि जान्छ will entry, होइन भने तत्कालको लागि पिसिआइएलले पर्ख है पर्ख भनेको खालको इन्डिकेसन दिन्छ। र पिसिआइएल पनि त्यस्तो एकदमै होइन बेटर कम्पनी, एकदमै राम्रो कम्पनी जस्तो मलाई लाग्दैन ट्रेडिङ होइन एग्रेसिभ हेर्नको लागि। अहिलेको प्राइस पनि ओभर भ्यालु नै लाग्छ सेक्टरको अथवा अरू सिमेन्ट कम्पनीको एभरेज प्राइस हेर्ने हो भने पनि। सो अलिकति ख्याल चाहिँ गर्नु होला, सर्ट टर्मकै लागि मात्रै हेर्नु होला, मिड टर्मको लागि लङ टर्मको लागि डिभिडेन्ड खान्छु त्यो हिसाबले हेर्न अलिकति गाह्रै पर्न सक्छ। दाजु यो स्टकको लक इन खुलेपछि जुन म्यासिभ भोल्युम आउँछ नि अचानक एक दिनको, त्यो भोल्युम पब्लिक सेलिङ हो कि प्रोमोटर सेलिङ हो? अभियसली प्रोमोटर सेलिङ हो, प्रोमोटर सेलिङ हो त्यो। डोल्टीको एक्जाम्पल रिसेन्टली, अनि कुनै कम्पनीको चाहिँ एसबिएल एक्जाम्पल, एसबिएल प्रोमोटर दुवै हुने, अनि कुनैको चाहिँ नहुने, जस्तो एकेजेसिएलको किन नहुने? यस एकदमै भ्यालिड क्वेसन। यसको लागि हाम्रो प्रोभिजन्सहरू छ, छुट्टै प्रावधान रहेको छ। एसबिएल भनेको हिमालयन ब्याङ्क लिमिटेड भयो। हिमालयन ब्याङ्कको चाहिँ किन प्रोमोटर भन्दा बाफियाको तपाईँले सेक्सन 11 हेर्न सक्नुहुन्छ। त्यहाँ के भनिएको छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको एबिसिडी होइन क्लास ब्याङ्कको चाहिँ सेयरहरू चाहिँ डाइरेक्टली पब्लिकबाट सरी डाइरेक्टली प्रोमोटरबाट पब्लिक बन्न पाउँदैन। त्यसको लागि एउटा त बिजनेस कमेन्स गरेको 10 वर्ष हुनुपर्ने हुन्छ, जस्तो हाइड्रोको 3 वर्ष हुन्छ, त्यसै गरी ब्याङ्कको 10 वर्ष हुने भयो। त्यो सकिसकेपछि पनि के 10 वर्षपछि सिधै हुने हो त भन्दा होइन, नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गर्छ कि होइन, त्यसले ओभरअल क्यापिटल मार्केटलाई कस्तो इम्प्याक्ट पार्न सक्छ त। किनभने यो एबिसी ब्याङ्क भनेको त धेरै ठुलो क्यापिटलाइजेसनको ब्याङ्क हो, प्रोमोटरलाई सबै यता पब्लिक गर्दै गर्दा गर्दा प्रोमोटर भाग्ने सम्भावना हुन्छ होइन, लिक्विडिटी म्यासिभली सप्लाई इन्क्रिज हुन्छ, त्यसलाई क्याप्चर गर्ने डिमान्ड भएन भने मार्केट क्र्यास हुनसक्छ। यो सबै कुरालाई राष्ट्र ब्याङ्कले अध्ययन गर्छ होइन, अनि अब राष्ट्र ब्याङ्कलाई ठिक लाग्छ भने उसले खोलिदिने हो। त्यही भएर चाहिँ अहिले अब राष्ट्र ब्याङ्कलाई ठिक लागेको छैन अहिलेसम्म, त्यो हिसाबले गर्दाखेरि चाहिँ एसबिएल प्रोमोटर यसरी छुट्टा छुट्टै कारोबार हुन्छ, त्यो प्रोमोटर चाहिँ पब्लिकमा मिक्स हुँदैन होइन, त्यो खालको कुरा हो होइन। त्यो चाहिँ हो मेन ब्याङ्कको लागि। अब हाइड्रोमा त किन भन्दा हाइड्रोमा त प्रोमोटर सेयर नै पब्लिक भइदिन्छ क्या, त्यो प्रोमोटर सेयर नै कन्भर्ट भएर पब्लिक भइदिन्छ। अब त्यो प्रोमोटरै भएन त्यहाँनिर, त्यो भएपछि त सबै पब्लिक भएपछि त एउटै ठाउँमा ट्रेड हुने भयो। यही एउटा समस्या छ कि बरु सबै कम्पनीलाई कि त हाइड्रो पनि हुन सक्यो, प्रोमोटर सबै सेल गर्ने बनाइदिने हो भने सुरुमै गर्ने नि त, आइपिओ लिस्टिङ हुँदै गरिदियो भइहाल्यो त, पहिलेदेखि प्राइस म्यानेज हुन्छ। अब 3 वर्ष भनेको यति छोटो समय छ, अलिअलि गर्दा गर्दा 3 वर्ष जान्छ होइन। अनि प्रोमोटरले त 100को सेयर 300मा बेचे 3 गुणा भयो, प्रोमोटर निस्किसकेको हुन्छ, अब डुब्यो क्या त। सेकेन्डरीमा किनेको मान्छे जसले लकिन होइन यो टाइम नहेरिकन किनेको छ ऊ ठ्याक्कै डुब्छ फेरि। त्यो कुरा चाहिँ हो होइन, मेन भनेको प्रोभिजन्सको कुराले हो। एकेजेसिएलको प्रोमोटर सेयरको कारोबार कहाँ हुन्छ, त्यो एकेजेसिएलभित्रै हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, कमर्सियल ब्याङ्कको कुरा पनि अब यो इम्पोर्टेन्ट हो। तपाईँलाई अलि मजाले अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने बाफियाको सेक्सन नम्बर 11को सबसेक्सन 3 र सबसेक्सन 4 हजुरले हेर्न सक्नुहुन्छ है, त्यहीँनिर लेखिएको छ मजाले। एसपिएचएल हेर्न पऱ्यो भन्नुभएको छ, एकचोटि एसपिएचएलतर्फ गइहालौँ हामी। के छ त सयपत्री हाइड्रोको अवस्था? यहाँनिर किनेका साथीहरूको सेलिङ टार्गेट मिट भएको छ, मजाले सेलिङको लागि हेर्न पऱ्यो है त। यहाँनिर चाहिँ मजाले ल ठिक छ, 480मा यहाँनिर एआई, यो एआई इन्डिकेसनले पनि बाई सिग्नल दिएको रहेछ नि त 494मा। यहाँनिर किन्नु भएको थियो भने अब सेल गर्नु पऱ्यो। यहाँनिर बाइङलाई वेट पज गरेको अवस्था छ, रेजिस्टेन्स हिट भएको अवस्था छ, सेल गर्नु पऱ्यो। कतिको टार्गेट हिट भयो त एकचोटि हेरौँ है त, कतिको प्रफिट बुक भयो त यहाँनिर भन्यो भने 13%को प्रफिट बुक भएको छ। सो यस मजाले एउटा टार्गेट मिट भएको अवस्था हामीले पाउन सक्छौँ। सयपत्री हाइड्रो किन्नु भएको छ, सेल गर्नु होला मजाले, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, सेलिङ मजाले। एसओएचएल बन्दीपुर भन्नुभएको छ, ब्रेकआउट हुन्छ भने फेरि किन्ने हो। अब अहिले त ठिकै छ, भोल्युम राम्रो आएको छ, मेन्टेन नै छ, एउटा सकारात्मक त भयो होइन। यसलाई चाहिँ अझै टुक्राएर हेरौँ है त डिटेलमा। अन्तिममा उडेको पनि होइन, सकारात्मक नै छ, 600सम्म जान सक्छ, तर ब्रेकआउट पछि अब अलिकति रिस्क लिने भन्ने हो भने 30-40% सेल गरेर बस्दा पनि भयो, सबै सेल गर्न पनि परेन, 30-40%को ब्रेक गरेर अलिकति सेफ साइड लिँदा पनि राम्रै हुन्छ।
एसओएचएलको टार्गेट भन्नुभएको छ। एकचोटि हामी एसओएचएलतर्फ गइहालौँ। सोलु हाइड्रो पावर के छ त भन्दाखेरि मेजर सपोर्ट यस्तो एरियातिर हामीले किन्नको लागि अलिअलि हेर्न सकिन्छ। योभन्दा अगाडिको मेजर सपोर्टको एरिया सप्लाई यही हो, यो 700को एरियामा रिजेक्सन हुनसक्छ। तपाईँले यो एरियातिर 640तिर किन्नु भएको थियो भने 700, 720, 30 यो एरियातिर सप्लाईको लागि हेर्न सक्नुहुन्छ। प्रफिट बुकिङको लागि ब्रेकआउट हुन्छ भने यस 860, 900सम्मको हामीले टार्गेट देख्छौँ। अहिलेको लागि त वेट नै छ। बन्दीपुर पनि त्यही नै हो, टार्गेट अब मिट गरेर तलतिर झरेको छ। हल्का फल हुन्छ भने बाइङको लागि हामीले हेर्छौँ, कुर्छौँ। 780, 800, यो 800को रेन्जको नजिक नजिकतिर बाइङको लागि हेर्नु पऱ्यो। सप्लाईको होइन, मेजर रेसिस्टेन्सबाट रिजेक्सन भएर झरेको अवस्था हो कि। सो अहिले नै हामीले एग्रेसिभ बाइको स्ट्राटेजी बनाउन सकिँदैन। 800-950भन्दा माथि जान्छ भने यस हामीले बाइङको लागि हेर्छौँ, होइन जबसम्म ब्रेकआउट दिँदैन तबसम्मको लागि त पर्खकै छ। हल्का फल हुन्छ भने 830को एरियामा चाहिँ 830, 40 यो एरियातिरबाट हामीले बाइङको लागि हेर्न सकिन्छ। एसओएचएल हामीले चर्चा गरिसकेका छौँ। युएनएचपिएलको विश्लेषण गरिदिनु पर्यो भन्नुभएको छ। एकचोटि हामी युएनएचपिएलतर्फ पनि गइहालौँ। युनियन हाइड्रोको अवस्था के छ त? ठिक छ, मेजर सपोर्टको रेन्जमा हल्का फल हुन्छ र यो 400भन्दा तल होइन, यो 380, 75 यो एरियातिर आउँछ भने बाइङको लागि हामीले मजाले हेर्न सक्छौँ यसलाई। हल्का फलपछि अब हुन त अल्टिमेटली रेसिस्टेन्सकै रेन्ज हो होइन, अलिअलि अब सप्लाईकै पोसिबिलिटी हाई नै छ यसमा, तर पनि हामीले यो एरियामा रिस्क चाहिँ लिन सकिन्छ 380को रेन्जमा। अहिले चाहिँ वेट नै गर्नु होला। हजुरसँग छ भने पनि स्पाइकमा 450, 60को एरियामा त बेच्दा नै बढी बेटर हुन्छ है। एसवाई प्यानलको के छ त अवस्था भन्नुभएको छ। एकचोटि हामी एसवाई प्यानलतर्फ पनि गइहालौँ। अब यो पनि म्यासिभली तलतिर झरिरहेछ अहिले रिसेन्टली त, तर ट्रेन्डको एरियालाई रेस्पेक्ट पनि गर्दैछ। सो हल्का फल हुन्छ भने मेरो विचार भनेको चाहिँ एसवाई प्यानल चाहिँ हेर्नुपर्ने है। एसपिडिएल चाहिँ भएछ, एसवाई प्यानल पनि हेर्ने हो भने यसमा पनि फल नै भएको छ ट्रेन्ड लाइनमा। अब मेरो विचारमा हल्का फल हुन्छ यस यो 1300को जुन हामीले यहाँनिर एउटा ट्रेड समातेका थियौँ, यहाँको यहाँ प्रफिट बुकिङ भयो, निस्क्यौँ होइन। टार्गेट त अलि मिट भएन, तर पनि क्यास फ्लो स्ट्राटेजीले बेच भन्यो नि त हामीलाई त 1500मा त किन्यौँ कहाँनिर हामीले 1350मा, बेच्यौँ कहाँनिर 1550मा, किताबमा 200 खाइयो भइहाल्यो त 4-5 दिनमा होइन। सो अहिले पनि अब वेट एन्ड वाचमै छ, ब्रेकडाउन हुन्छ भने किन्छौँ होइन, स्पाइक हुन्छ भने पनि 1600-1700भन्दा माथि गएपछि मात्रै किन्ने हो ब्रेकआउट भइसकेपछि। अहिलेको एरिया वेट एन्ड वाचको छ भने होल्ड गर्नुहोस् होइन, अलिकति रिस्की लाग्छ भने 1560तिर स्पाइकमा बेचेर निस्किँदा पनि हुन्छ। यसरी हेर्न पऱ्यो है त। एसवाई प्यानल वेट एन्ड वाचको अवस्थामा छ। घोराही सिमेन्टको लकिन खुल्नु हो कि एकपटक स्पाइक आउला त भन्नुभएको छ। घोराही सिमेन्टको अवस्था के छ त एकचोटि सट्टै हेऱ्यौँ। अहिलेको सेटअप हेर्ने हो भने के छ त भनेर हेर्नुपर्ने हुन्छ। यसको लागि सेटअप हेर्ने हो भने अल्टिमेटली अब होइन इन्क्रिजिङ ट्रेन्डमा नै रहेको छ र मेजर सपोर्टको एरियामा यस्तो एरियामा हामीले किन्नको लागि हेर्न सक्छौँ कि 403, 4 5 यस्तो एरिया हुन्छ नि, यस्तो मेजर सपोर्टको एरियामा र यसले यहाँबाट रेस्पोन्स गरेर बाउन्स दिइसकेको छ। र यो एरियामा किन्नु भएको थियो भने तपाईँले अहिले अब यो माथि 500सम्मको भनिहाल्न त मिल्दैन होइन। अहिलेको लागि 450सम्मको टार्गेट हो, किन्नु भएको छ प्रफिट बुक गर्नुहोस्, ब्रेकआउट हुन्छ रिइन्ट्री, त्यही स्ट्राटेजीले हेर्नु होला। अहिले नै बाउन्स हो कि होइन, होइन स्योर सर्ट दिन्छ दिँदैन भन्न सकिँदैन। सेटअप हेर्ने हो भने सकारात्मक छ, तर मेजर रेसिस्टेन्स अथवा मेजर लिक्विडिटी स्विप गरेको रेन्ज नजिकै भएको रिजनले सप्लाई दिन सक्ने पोसिबिलिटी बढी छ। त्यसैले प्रफिट छ भने अलिअलि बुक गर्दै अगाडितिर बढ्दा बेटर हुन्छ कि, त्यसरी हेर्न पर्यो। एसजेसिएलको के छ त भन्नुभएको छ। एकचोटि हामी एसजेसिएलतर्फ पनि गइहालौँ। सानजेनको के छ त अवस्था? सानजेन हेर्ने हो भने ठिकै छ, मेजर सपोर्टको रेन्जमा हो, लिक्विडिटी लिएको एरियामा घुम्दैछ होइन। तत्कालको लागि त हल्का फल हुन्छ भने 200-300को रेन्जतिर अलिअलि बाइङको लागि चाहिँ हेर्न सक्छौँ हामीले, त्यसरी हेर्न पऱ्यो। तर मैले रिकमेन्ड चाहिँ गरिनँ यसलाई तत्कालको लागि त, अलिकति वेट नै छ है। यो टार्गेट भयो, हल्का फल हुन्छ भने यसै 300भन्दा तलको बिलोको प्राइसमा चाहिँ हेर्न सकिन्छ यसलाई चाहिँ। एसजेसिएल। जिएलएच 284को बाई छ भन्नुभएको छ। एकचोटि हामी जिएलएचतर्फ गइहालौँ। ग्रिन लाइफ हाइड्रो 284मा किन्नु भएको छ। मेजर टार्गेट अब यस्तो यस्तो एरियामा किन्न भएन कि, मेजर सपोर्ट 280देखि 90को एरिया भनेको किन्ने रेन्ज नै होइन, छ भने बेच्ने एरिया हो। तपाईँले किन्नु भएको छ, गलत गर्नुभएको छ है। स्पाइकमा हजुरले सेल गरेर निस्किँदा भयो। ब्रेकआउट हुन्छ भने बरु रिइन्ट्री गर्ने माथिको टार्गेट राखेर, फल हुन्छ भने त बेस्ट प्राइस भनेको 250को लाइनमा आउँछ भने त किन्नको लागि नै हेर्दा भइहाल्छ है। जिएलएच चाहिँ। जिएचएलको चाहिँ के छ त फेरि? जिएचएल चाहिँ एकचोटि हेरिहालौँ। ग्लामेदी हाइड्रो हेर्ने हो भने त च्यानल ब्रेकआउट होइन, रिटेस्ट गर्न खोज्दैछ। फलमा यसलाई किन्नको लागि हेर्न सक्छौँ। 240तिर किनेर टार्गेट 260सम्म राख्न सकिने खालको स्टक चाहिँ देखिन्छ है। ब्रेकआउट सस्टेन नै गर्दैछ, लोवर विक नै फर्मेसन भएको छ भनेको अल्टिमेटली बायरहरूले होइन अल्टिमेटली बुलिस प्रेसर अथवा बाइङ प्रेसर चाहिँ स्ट्रङ नै देखिरहेको छ दुई कारोबार दिनदेखि। सो सकारात्मक छ। फलमा हामीले 240को रेन्जमा किनेर 260सम्मको टार्गेट चाहिँ अचिभेबल देख्न सक्छौँ। एएसपिसी किन्दा के हुन्छ त भन्नुभएको छ। एकचोटि एएसपिसीमा पनि गइहालौँ। एएसपिसी किन्नको लागि कस्तो छ त? टार्गेटको रेन्जमा छ। अब किन्नु भएको छ भने त सेल गर्दा बेटर हुन्छ नि यो एरियामा त। च्यानलको रेन्ज हो, ब्रेक गरिदिने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री, नत्र भने अहिलेको लागि सेलिङ। बेस्ट प्राइस भनेको यसमा पनि 250, त्यसरी हेर्न पऱ्यो है त। आइएम मेरो रेगुलर भ्युवर भन्नुभएको छ, एकदमै धन्यवाद। एसआई प्यानल 1500 अघि हामीले हेरिसकेका छौँ। एचआइएफएन 1260मा बाई छ, स्टप लस गरौँ कि कुर्दै हुन्छ भन्नुभएको छ। एचएफआइएन होला, 1260मा बाई गर्नुभएको छ होइन होटल फरेस्टलाई।
अब के गर्ने त? होटल फरेस्ट 1260को 1008मा छ, यसलाई किन्नको लागि हेर्न सकिन्छ। हल्का फलमा 950तिरको, 950 होइन, 940 यो एरियामा अलिअलि किन्न चाहिँ सकिन्छ है। यसले स्पाइक दिन सक्छ, 1400-1500सम्म जान सक्ने खालको स्टक हो। मजाले मेन्टेन नै गरिरहेको छ सपोर्ट, त्यस्तो एग्रेसिभ गिरावट छैन। 37 नम्बर ब्रोकरको राम्रो बाइङ रहेछ होइन आज। ल ठिक छ। ल विकलीमा हेर्ने हो भने के छ? 49 नम्बर बायरको एग्रेसिभ भोल्युम हामीले देख्न सक्छौँ। सो अरू त ठिकै छ भनौँ, यसमा पनि 58को म्यासिभ सप्लाई छ है। अब 58को यहाँ बिओ टु बिओ भएको जस्तो देखिन्छ है, किनेको 2 लाख छ, बेचेको 3.5 लाख किता छ होइन। यो विकली त भयो, मन्थलीमा अलि धेरै किनेको छ भने फरक कुरा हो। 58ले मन्थलीमा पनि बढी नै बेचेको देखिन्छ। 3 महिनाको डाटा हेरौँ एकचोटि। 58मा चाहिँ बिओ टु बिओ भएको छ अरू सेक्टरबाट, अरू ब्रोकरबाट। अरू त ठिकै छ। यसमा अल्टिमेटली किन्नको लागि हेर्न सकिने, रिस्क लिने खालको स्टक हो कि रिस्क पनि जहाँ पाएँ त्यहीँ लिँदै हिँड्ने होइन नि त। रिस्क लिनको लागि ठिक्कको एरिया भनेको 950, त्यसरी हेर्न पऱ्यो। 950मा किन्ने, 1050मा बेचिदिने, सिम्पल स्ट्राटेजी। 100 रुपियाँ खाने निस्किने, 10% खाने निस्किने, सिम्पल। 10% कमाउन सजिलो उपाय हो, त्यसरी हेर्न पऱ्यो है त। एसबिआईको एनालाइसिस भन्नुभएको छ, त्यसै गरी स्मार्ट वेल्थ प्रो स्लो भयो भन्नुभएको थियो। मैले यो जानकारी गराइसकेको छु टिमलाई र अब त्यसको अब मिटिगेसन प्रक्रिया पक्कै पनि सुरु भइसकेको छ होइन। सर्भर फास्ट बनाउने अभियसली पनि सुरु भइसकेको छ, मैले चर्चा गरिसकेको छु। एसबिआईको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी एसबिआईतर्फ जाउँ र आजको भिडियोलाई हामी इन्ड गरौँ होइन। त्यसपछि चाहिँ के छ नेपाल एसबिआई ब्याङ्कको? अब ठिकै छ एसबिआई तत्कालको लागि। प्याटर्न हेर्ने हो भने त मेजर सप्लाई होइन, मजाले रेसिस्टेन्समा सेलिङ दिएर तलतिर झरेको स्टक हो। अब अहिलेको मेरो विचारमा चाहिँ फलमा किन्न 300 यो तलको रेन्जमा हो। अहिले यो च्यानलको सपोर्ट रेसिस्टेन्स बिचमा हुँदै गर्दाखेरि किन्ने पनि होइन, बेच्ने पनि होइन कि यो यस्तो बेलामा चाहिँ अभोइड नै गर्ने स्टकलाई। मैले चाहिँ अभोइड नै गर्छु। मेरो स्ट्राटेजीबाट, मेरो एक्सपिरियन्सबाट चाहिँ यस्तो स्टकमा किनेर चाहिँ त्यस्तो बेटर चाहिँ देखिनँ मैले, त्यसरी हेर्न पऱ्यो है त। ल त्यसो भए आजको भिडियोलाई चाहिँ यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भोलिको कारोबार दिनपछि चाहिँ होइन, कारोबार सकिसकेपछि हामी पक्कै पनि भिडियोमा फेरि पनि भेटि नै हाल्छौँ। तर आगामी हप्ता चाहिँ अलिकति डिस्टर्बेन्स हुनसक्छ होइन, ठिकै छ, हेरौँ के कस्तो हुन्छ। आगामी डिस्टर्बेन्स हुन्छ भने अर्को हप्तादेखि हामी फेरि आउँछौँ। यो एक हप्ता चाहिँ अलिकति ग्याप हुनसक्छ, तर सकेसम्म भिडियो हाल्ने ट्राई गर्नेछु। भिडियो आए पनि एकदमै सानो 8 मिनट 10 मिनटको भिडियो आउनेछ है अर्को हप्ता चाहिँ, भोलि त राम्रै आउँछ। र त्यो हिसाबले यति नै गरौँ। तल कमेन्ट रहेको छ स्मार्ट वेल्थ प्रोको, चेकआउट गर्नु होला। धन्यवाद, जय नेपाल।